65 करोड 54 लाख जुन रकम विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको छ, त्यो फेरि चाहिँ रवि लामिछानेले थाहा नपाउने ठाउँमा गएको छैन। उहाँ नै संयुक्त खाता सञ्चालक रहेको र उहाँकै हस्ताक्षरमा चेक इस्यु भएर पेमेन्ट भएको गोर्खा मिडिया नेटवर्कको खातामा आएको छ। केवाइसी अनुसार उहाँ त्यो खाताको एकल सञ्चालकको पनि अधिकार राख्ने सञ्चालक हुनुहुन्छ। झन्डै एक दर्जन व्यक्तिहरूका त्यस्ता सम्बन्ध विच्छेद छन्, जो सम्बन्ध विच्छेद गरेका छन्, तर सँगसँगै एउटै घरमा एउटै बेडका अंशीदार चाहिँ छन्, हिस्सेदार छन्, श्रीमान श्रीमती छन्, अंशबन्डा गरेका छन्, संयुक्त परिवारमै बसेका छन्, छोराछोरीलाई अंश दिएको भनेका छन्, तर संयुक्त परिवारमै छन्। यो यस्ता चाहिँ गर्न नहुने धेरै कामहरू गरेका छन्। धनराज गुरुङजीले पनि त्यही गरेको देखिन्छ। 76 सालमा सम्बन्ध विच्छेद गरेको चाहिँ सम्बन्ध विच्छेदको कागज पनि छ। 77 सालमा फेरि उहाँ जमानी बसेर श्रीमतीलाई ऋण दिलाउन पनि त्यही संस्थामा निवेदन लेख्नु भएको छ, त्यहीँ हस्ताक्षर पनि गर्नुभएको छ। एउटै व्यक्ति सातवटा संस्थामा, एउटै व्यक्तिहरूको समूह सातवटा संस्थामा विभिन्न पदमा एउटै व्यक्ति संलग्न भएको त त्यो त हामीले तथ्य स्थापित गरेका छौँ। खास गरी जीवी राईका सहकारीहरू यो हिसाबले बदनाम छन्। मिलोमतोमा यो सब ठगी प्रक्रियामा चाहिँ संलग्न भएको देखियो। अम्बे र मैत्रेय मिलेर बनेको सुप्रिम सहकारी ओमप्रकाश गुरुङहरूबाट जीवी राईको हातमा पुर्याउने चाहिँ भूमिका खेल्ने अरू कोही थिएन। त्यही दर्ता अधिकारीहरूले नै सिफारिस गरेका थिए। उनीहरूले नै यो एकदम उत्कृष्ट सञ्चालकहरू हुन्, योभन्दा राम्रा सञ्चालकहरू कोही छैनन् भनेर सिफारिस गरेका थिए। तथ्य चाहिँ के छ भने इच्छाराज तामाङलाई 2 वर्ष समय दिइएको रहेछ पहिले, उहाँले मागे अनुसारको। उहाँले केही पनि गर्नु भएन। समय लिने, बाहिर आउने, बस्ने, त्यसको लाभ उठाउने मात्रै नियतका साथ भनिएको हो नि त, त्यो भिन्न कुरा हो। गौतम श्रीको चाहिँ रामबहादुर गौतमले पनि 1 वर्षभित्र सबै मैले व्यवस्थापन गर्छु भनेर समय लिनुभयो सङ्कटग्रस्त सहकारी व्यवस्थापन समितिबाट। उहाँले त्यो समयभित्र केही पनि गर्नु भएन। 25 जनाले मन्त्रालयमा निवेदन दिनासाथ समस्याग्रस्त घोषणा गर्ने यो चाहिँ अरबौँको काम गरिरहेका सहकारीहरूलाई तुरुन्तै समस्याग्रस्त घोषणा गर्ने यो कार्य तरिका र कानुनी व्यवस्था उचित छैन, देखिएको छैन। घर जग्गा श्री सम्पत्ति बेचेर उहाँले 11 करोड गुडविल कोअपरेटिभमा चाहिँ जम्मा गर्नुभयो, चिन्जानकै थियो। आज गुडविलले उहाँलाई औषधि मूल्यका निम्ति पनि, दैनिक जीविकाका निम्ति पनि प्रबन्ध नहुने ठाउँमा चाहिँ पुर्याइदियो। सोसल मिडिया प्रभावकारी भइराखेको छ, राम्रो पनि हो, तर सोसल मिडियामा एउटा भेडा जमात, मैले त्यसलाई भेज ग्रुप भन्ने गरेको छु, पनि हाबी छ, जसले तथ्य केही पनि हेर्दैन, के लेखिएको छ केही पनि भन्दैन। अनि जस्तो मैले बोलेँ, उसलाई अनुकूल पर्ने मेरो एउटा क्लिप कार्ड छ र त्यही प्रचार गर्छ, बस्छ, सूर्य थापाले यसो भन्नुभयो भन्छ। संसारका संविधानहरूमा नेपालको संविधान मात्रै पहिलो हो जसले सहकारीलाई एउटा खम्बाको रूपमा संवैधानिक रूपमा संस्थागत गरेको छ। त्यसपछि नेपालको संविधानपछि अरू केही देशमा यसलाई अनुसरण गरिएको छ, तर सहकारीलाई छुट्टै पिलरको रूपमा संस्थागत गरिएको नेपालमा हो। यो खासमा छुट्टै पिलर हो कि होइन, यसमा बहस गर्नुपर्ने हुनसक्छ। निजी क्षेत्रभित्रकै एउटा हिस्सा सहकारी पनि हो भन्ने एउटा भनाइ छ भने यो छुट्टै हो भन्ने यसलाई महत्त्व दिने हिसाबले भनिएको हो। र हाम्रो संविधान अन्तरिम संविधानदेखि नै हाल चाहिँ जुन नेपालको संविधान क्रियाशील छ त्यसमा पनि यही प्रबन्ध छ। तर संवैधानिक व्यवस्थाले मात्रै खम्बा हुँदो रहन्छ, पिल्लर हुँदो रहन्छ। त्यस अनुरूपका कानुनी प्रबन्धहरू, रेगुलेटरी निकायहरू चाहिँ निर्माण गर्ने, बलियो बनाउने रेगुलेसन सहितको स्वनियममा ध्यान दिएको भए आज सहकारीको यो सङ्कट आउने थिएन। स्वनियममा हामीले निकै जोड गऱ्यौँ। म त भन्छु स्वनियमको रटान धेरै भयो, रेगुलेसन नियमनको कुरा चाहिँ पुरै कम महत्त्वमा पर्यो।
नियमनकारी निकायहरू चाहिँ प्रभावकारी त के, उनीहरू चाहिँ आवश्यकता अनुसार पनि व्यवस्थित हुन सकेनन्। कानुन त्यही अनुसार कमजोर बने। खास गरी सहकारी ऐन 2074 पारित हुँदा नियमन होइन स्वनियमनमा स्वनियमन बाहेक केही देखिएन। आर्थिक क्षेत्रका कामहरूमा चाहिँ हाम्रो लोक भनाइ छ नि, धन देख्दा महादेवको त तीन नेत्र खुल्छन् भने अब मान्छेहरू, नागरिकहरू यहाँ नियत खराब भएका पनि मान्छे भइहाल्छन्। यो क्षेत्रलाई चाहिँ आजको सङ्कटमा धकेल्न सक्छन् भन्ने यो चाहिँ पूर्वानुमान नभएको होइन, तर मूलत नियमनमा चाहिँ हेलचक्राइ गरिएको, नियमनलाई ध्यान नदिएको र त्यसअनुसारको कानुनी प्रबन्ध नगरिएको हुनाले आजको स्थिति सिर्जना भएको हो। अब नियमनका प्रति बेखबर रहने चाहिँ तीन खम्बा मध्येको एक महत्त्वपूर्ण खम्बा हो भनेर भन्ने कुरा चाहिँ सङ्गतिपूर्ण भएन। त्यही भएर मैले संसदमा रिपोर्ट पेश गर्दै भनेको थिएँ, सहकारी एउटा बाँसको खम्बाका रूपमा रह्यो, सार्वजनिक क्षेत्र चाहिँ काठको खम्बाका रूपमा र निजी क्षेत्र फलामको खम्बाका रूपमा रह्यो। तीनवटा खम्बा मध्येको खम्बाहरूको अवस्थिति पनि यो रह्यो। जुन खम्बा कमजोर हुन्छ भार त्यतै ढल्कन्छ। आज चाहिँ अर्थव्यवस्था त्यही कमजोर खम्बाका कारणले सङ्कटमा परेको छ, सङ्कटग्रस्त बनिरहेको छ भन्ने कुरा हामीले देखेको हो। संविधानले नियमनको सोल अधिकार सहकारी विभागलाई भनेको छ, सङ्घीय कार्यक्षेत्रमा भनेको छ। तर कार्यविस्तृतीकरण प्रतिवेदनले 753 पालिकालाई 7वटै प्रदेश र सहकारी विभाग गरेर 761वटा नियमनकारी निकायका रूपमा चाहिँ अधिकार बाँडफाँड गर्यो। नियमनकारी सबै रहे, नियमन कसैले गरेनन्। हविगत यो सिर्जना भयो। त्यसो भएर नियमनकारी निकाय नभएको होइन, खास गरी वित्तीय कारोबार गर्ने, आर्थिक कारोबार गर्ने, बचत तथा ऋणको कारोबार गर्ने बचत तथा ऋण सहकारी केन्द्रित भएर यसमा एउटै वित्तीय नीतिले काम गर्नुपर्ने, वित्तीय प्रणालीले काम गर्नुपर्ने, नियम अनुगमन, स्थलगत निरीक्षण, अनुगमन, सुपरिवेक्षण, नियमनका कामहरू व्यवस्थित हुनुपर्ने, त्यो आवश्यकता अनुरूपको प्रबन्ध भएन। तर नियमन गर्ने कुरै भएन भन्ने होइन एउटा। दोस्रो, स्वनियमन चाहिँ ती संस्थाहरू राम्रो बलियो भएको, संस्था आफै चाहिँ प्रभावकारी रहेको अवस्थामा स्वनियमनको अपेक्षा जायज हुन्छ, स्वाभाविक हुन्छ। अब 500 1000 रुपियाँ यातायात खर्च बुझिया छ, भोज भतेरमा सामेल भएको छ, के रिपोर्ट पेस भए त्यो थाहा छैन, आर्थिक प्रतिवेदनमा के छ, लेखा परीक्षण रिपोर्टमा के छ थाहा छैन, के कैफियत चाहिँ देखाएको छ प्रतिवेदनले, संस्थाको वित्तीय अवस्था के छ अत्तो पत्तो छैन। अब कुनै अर्को सञ्चालक पनि राम्ररी चिन्दैन, लेखा परीक्षक पनि चिन्दैन, एकले अर्को सञ्चालक चिन्दैन, कार्यक्षेत्र के हो थाहा छैन, अधिकार क्षेत्र के हो थाहा छैन, ऋण कसले कसरी निर्णय गरेर चाहिँ ऋण लगानी गर्ने हो थाहा छैन, बचत कति प्रतिशतभन्दा कति गुणाभन्दा बढी नलिने हो त्यो पनि थाहा छैन। सदस्यको गुणस्तरदेखि नै चाहिँ समस्या रहेको कारणले पनि सदस्य चाहिँ जुन क्वालिटीको गुणको हुनुपर्ने हो, प्रशिक्षण हुनुपर्ने, सहकारी शिक्षा हुनुपर्ने, सहकारी जागरण जागृति हुनुपर्ने, सञ्चालकहरूलाई चाहिँ नियन्त्रण गर्न, लोकतान्त्रिक नियन्त्रण गर्ने, स्वनियमनका निम्ति बाध्य पार्ने, निर्णय प्रक्रियामा चनाखो हुने, खबरदारी गर्ने, निगरानी गर्ने, कुनै मिसह्यान्डलिङ हुन थाल्यो भने त्यसलाई चाहिँ सच्याउन दबाब दिने, सच्याउन निर्णय प्रक्रियाबाट चाहिँ बाध्य पार्ने कामहरू पनि भएनन्। त्यो पनि सहकारी संस्थाहरूमा देखिएन। अब कतिपय सहकारी संस्थाहरूको त यो प्रक्रियामै उनीहरू सामेल भएनन्, सहकारीका नाममा उनीहरूले अरू नै चलाए। हामीले यत्र तत्र वित्तीय विश्लेषणमा सहकारीको परिचयमा सहकारी संस्थाहरूका बारेमा जानकारी गराउने सन्दर्भहरूमा राखेका छौँ। एउटै व्यक्ति सातवटा संस्थामा, एउटै व्यक्तिहरूको समूह सातवटा संस्थामा विभिन्न पदमा एउटै व्यक्ति संलग्न भएको त त्यो त हामीले तथ्य स्थापित गरेका छौँ। खास गरी जीवी राईका सहकारीहरू यो हिसाबले बदनाम छन्। तिनीहरूले सहकारी ऐन कानुन नियमको केही पनि पालना गरेका छैनन्। एउटा व्यक्ति दुईटा सहकारीमा बस्न पाइन्न नि, जीवी राईका त सातवटा छँदैछन्। हाम्रो नयाँ कृषि, सहारा चाहिँ सानो पाइला, सुप्रिम, समानता, सूर्यदर्शन, स्वर्णलक्ष्मी, यी त जीवी राई नै कहीँ अध्यक्ष छ, कहीँ उपाध्यक्ष, कहीँ संरक्षक छ, कहीँ सल्लाहकार, कहीँ कोषाध्यक्ष छ, कहीँ सचिव, यसो गरिकन ऊ सबैतिर छ। तर हाम्रा नियामक निकायहरू महानगरपालिकाले यो कुरो थाहा पाएनन्, वीरगञ्ज काठमाडौँले, ललितपुरले, प्रदेशहरूले, बागमती प्रदेश यसमा बेखबर रह्यो, सहकारी विभाग बेखबर रह्यो। अझ ताजुब त कुरो के हुन्छ भने नियमनकारी निकायकै मान्छेहरू यी चाहिँ उत्कृष्ट सहकारी सञ्चालकहरूमध्ये हुन् भन्दै चाहिँ अलि निष्क्रिय खालका सहकारी जीवीको पोल्टामा पुर्याउनका निम्ति सिफारिस गर्नेहरू पनि देखिए। व्यवस्थापन होइन, उनीहरू मिलोमतोमा लागे। मिलोमतोमा यो सब ठगी प्रक्रियामा चाहिँ संलग्न भएको देखियो। अम्बे र मैत्रेय मिलेर बनेको सुप्रिम सहकारी ओमप्रकाश गुरुङहरूबाट जीवी राईको हातमा पुर्याउने चाहिँ भूमिका खेल्ने अरू कोही थिएन। त्यही दर्ता अधिकारीहरूले नै सिफारिस गरेका थिए। उनीहरूले नै यो एकदम उत्कृष्ट सञ्चालकहरू हुन्, योभन्दा राम्रा सञ्चालकहरू कोही छैनन् भनेर सिफारिस गरेका थिए। यो नियामकहरूले आफ्नो कार्यक्षेत्र, उत्तरदायित्व, संवैधानिक कानुनी व्यवस्था अनुसार काम गर्ने हुटुटी मात्रै भएको भए पनि अलि फरक पर्थ्यो। यहाँ जे गरे पनि चल्छ, कसैले हेर्दैन देख्दैन भन्दै एकजना रजिस्ट्रारले 150 भन्दा बढी सेवा केन्द्रहरू विस्तार गर्न स्वीकृत गरेको पनि हामीले भेट्यौँ। उहाँलाई बोलाएर सोधपुछ पनि गऱ्यौँ। कार्यक्षेत्र विस्तारकोमा त्यस्तै व्यथिति छ, सेवा केन्द्र विस्तारमा यस्तो छ, बहुउद्देश्य सहकारी दर्तामा यसै गरिएको छ। हामीले यो बहुउद्देश्य यसरी चाहिँ दर्ता गर्दै बचत तथा ऋण सञ्चालन सहकारी संस्था चलाउन जुन खोजिएको छ त्यो रोक्नुपर्छ भनेका छौँ। सेवा केन्द्रहरू विस्तार गर्नु आवश्यक छैन भनेका छौँ। ती विस्तार गरिएका, अनुचित ढङ्गले विस्तार गरिएका सेवा केन्द्रहरू खारेज गर्न सिफारिस गरेका छौँ। कार्यक्षेत्र विस्तारका क्रममा तपाईँहरूले थाहा पाउनुभयो नि, एउटा सहकारीको मित्र मिलनको स्याङ्जामा कार्यक्षेत्र विस्तार गर्दा 1 करोड 20 लाख लेनदेन गरेको कुरामा त त्यहाँ चाहिँ सम्बन्धित अधिकारी अहिले पनि मुद्दा खेपिरहेका छन्, उनीमाथि मुद्दा चलिराखेका छ नि त। यो खालको चाहिँ व्यथिति होइन, नियतका साथ लुटमार चलेको छ र सहकारी क्षेत्रका अधिकारीहरूमा पनि त्यो देशको आवश्यकताले, सहकारीको आवश्यकताले इमानका साथ काम गरेको अवस्था चाहिँ देखिएन। फेरि सबै दोषी होइनन्, केही व्यक्तिहरूले चाहिँ खोटपूर्ण कामहरू गरेको चाहिँ देखियो। तिनवटा संरचना अत्यन्त जरुरी छन्। त्यसो भएर समितिका तर्फबाट मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर पनि अनुरोध गरेँ। 74 सालमा ऐन आयो, 75 सालमा नियमावली आयो, तर सहकारी ऐन नियमावलीले प्रबन्ध गरेको बचत तथा कर्जा सुरक्षण कोष अहिलेसम्म बन्न सकेका छैन। यसको प्रभाव दुष्प्रभाव के परेको छ भने ब्याङ्किङ क्षेत्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रका 5 लाखसम्म बचत गर्ने बचतकर्ताको बचतको सुरक्षणको प्रबन्ध छ। 10 अर्बभन्दा बढीको बचत सुरक्षण कोष चाहिँ त्यहाँ रहेको छ। तर सहकारीमा आज जति बचत लिएको छ 1 रुपियाँ पनि बचत सुरक्षा छैन, बचत सुरक्षण कोष नै छैन। 60 करोडको बचत सुरक्षण कोष चाहिँ स्थापना गर्ने भनेर प्रक्रिया अगाडि बढेको, सरकारले 24 करोड त्यसमा योगदान गर्ने, सहकारी संस्थाहरूले 36 करोड योगदान गर्ने भनेको त्यही पनि अगाडि बढेन। यदि 74 सालमै त्यो ऐनको प्रबन्ध कार्यान्वयन गरेको भए आज मकै पोल्ने, आज साग बेच्ने, आज सानोतिनो दैनिक 150, 500, 1000 बचत गर्ने बचतकर्ताहरूको चाहिँ सुरक्षण सङ्कटमा पर्ने थिएन। यो बचतलाई बिमासँग आबद्ध गरिएको भए, बिमा प्रक्रियासँग आबद्ध गरिएको भए यो समस्याहरू हुने थिएन। ठुल्ठुलो चाहिँ बचत लिन दिने तर न्यूनतम बचत सुरक्षणको पनि कानुनी प्रबन्धसम्म कार्यान्वयन नगर्ने, सहकारी मन्त्रालयले अर्थ मन्त्रालय देखाउने, अर्थ मन्त्रालयले यो ऐनको प्रबन्ध त्यहाँ अर्थ मन्त्रालयमा को सचिव को अधिकारी हुनुहुन्छ भन्ने महत्त्वको कुरो होइन, ऐनको प्रबन्ध कार्यान्वयन गर्ने कुरामा ध्यान दिनु पर्यो।
संसदले ऐन पारित गरेको 7 वर्षसम्म त्यो किन कार्यान्वयन भएन त? हामीले चाहिँ के भनेका छौँ भने बचत तथा कर्जा सुरक्षण कोष अविलम्ब गठन गर्नुपर्छ भनेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले समितिको 63औं बैठकमा आएर यो चाहिँ काम अगाडि बढ्छ भन्नुभएको छ। यसलाई बैंक वित्तीय क्षेत्र र सहकारीको एउटै बनाउँदा पनि हुन्छ। बैंक वित्तीय क्षेत्रमा रहेको चाहिँ कोषमा सहकारीको चाहिँ पनि छुट्टै त्यहाँ युनिट खडा गरेर पनि यसलाई सञ्चालन गर्न सकिने हुन्छ। दोस्रो, कर्जा सूचना केन्द्र राष्ट्र बैंक अन्तर्गत बैंक तथा वित्तीय क्षेत्रका निम्ति कर्जा सूचना केन्द्र छ। हामीले उहाँहरूसँग पनि बसेर छलफल गऱ्यौँ, यहाँ आमन्त्रित गऱ्यौँ। सहकारीको कुनै कर्जा सूचना केन्द्र छैन। कसले कहाँबाट ऋण लिएको छ, कसको के स्थिति छ भन्ने छैन। हामीले चाहिँ त्यो ऐनमा छुट्टै व्यवस्था छ, त्यो चाहिँ गठन भएको पनि छैन। कानुन बनेको 7 वर्ष भयो। हामीले त्यसमा पनि बैंक तथा वित्तीय क्षेत्र र सहकारीको एउटै कर्जा सूचना केन्द्रका रूपमा पूर्वाधार र कानुनी व्यवस्था गर्नु उपयुक्त हुन्छ भनेका छौँ। हामीले त्यो सिफारिस गरेका छौँ। अर्को ऋण असुली कर्जा असुली न्यायाधिकरण चाहिँ चाहिन्छ। सहकारी ऐनमा पनि छुट्टै कर्जा असुली न्यायाधिकरणको व्यवस्था छ। बैंक तथा वित्तीय क्षेत्रमा ऋण असुली न्यायाधिकरण छ। त्यसमा केही इजलास थपेर काम गर्दाखेरि, कानुनी प्रबन्ध गर्दा, बजेट र जनशक्तिको प्रबन्ध गर्दा त्यो पनि संयुक्त रूपमा अगाडि बढाउन सकिने छ। अब संरचनाहरू धेरै बनाउने, काम नहुने भन्दा भएका संरचनाहरूलाई विस्तार गर्ने, मितव्ययी ढङ्गले चाहिँ गर्नै पर्ने कामप्रति बेखबर नहुने स्थिति नै बुद्धिमत्तापूर्ण हुन्छ। हामीले यी संरचनाहरूका निम्ति बढीभन्दा बढी चाहिँ जोड गरेका छौँ र यी चाहिँ प्रबन्ध गर्दाखेरि भविष्यमा सानो रकम बचत असुरक्षित हुन्न। कर्जा सूचनाको चाहिँ औचित्यले धेरै कुराहरूमा सूचना आदान प्रदान गर्न कर्जासँग सम्बन्धित कुरामा सजिलो हुन्छ। ऋण असुली न्यायाधिकरण आज बचतकर्ताले बचत फिर्ता गर्न चाहिँ बचत नपाउने स्थिति सिर्जना भएको चाहिँ सहकारी संस्थाहरूको बचतकर्ताहरूलाई बचत फिर्ता गर्न अप्ठ्यारो किन परेको छ भने उनीहरूकै भनाइअनुसार जुन लगानी गरिएको ऋण छ त्यो उठ्न सकिरहेको छैन। ऋण नउठ्ने हो भने, लगानी नउठ्ने हो भने बचत फिर्ता हुन सम्भव हुन्न भन्ने उहाँहरूको तर्क छ। त्यसो भएर खराब ऋणीलाई कालो सूचीमा राख्ने र ऋण असुलीको काममा चाहिँ ट्रिब्युनलका रूपमा काम गर्ने गरी चाहिँ कर्जा असुली न्यायाधिकरण यो वित्तीय क्षेत्रको एउटै बनाउँदा हुन्छ। धेरै गरगहना लाएर नाक कान दुखाइरहनु आवश्यक हुन्न। त्यो एउटै बनाएर एउटैले एकीकृत रूपमा चाहिँ सिङ्गो वित्तीय प्रणालीलाई यो चाहिँ योगदान गर्नुपर्छ भन्ने लाग्छ। सबै सहकारीले यसो गरे भनेर म भन्दिनँ। राम्रोसँग चलेका सहकारी पनि छन्, तिनले कर्जा सुरक्षा केन्द्र, कर्जा सुरक्षण कोष नहुँदा पनि, कर्जा सूचना केन्द्र नहुँदा पनि, ऋण असुली न्यायाधिकरण नहुँदाखेरि पनि राम्रोसँग फङ्सनिङ गरेका छन्, सुशासनमा चल्ने कोसिस गरेका छन्, केही बेसिक इन्डेक्सका आधारमा उनीहरू चलिराखेका छन्। उनीहरूले पनि कर्जा सूचना केन्द्र छिटो बनाउनु पर्यो, ऋण असुली न्यायाधिकरण छिटो छिटो गठन गर्नु पर्यो, अनि बचत तथा कर्जा सुरक्षण कोष छिटो स्थापना गर्नु पर्यो भनेर हामीसँगको अन्तर्क्रियामा भनेका छन्। तर अब जसले नियत नै खराब राखेर आएको छ उनीहरूका लागि त बाँदरलाई लिस्नो जस्तै भइहाल्यो नि। उनीहरू यही संरचनाविहीनताको नियमनका निकायहरू र चाहिँ कानुन बमोजिमका निकायहरू गठन नभएको फाइदा उठाएर यो लुटमार चलाउन पाए नि त। हामीसँग सोधपुछमा ल्याइएका खास गरी कारागारमा रहेका व्यक्तिहरूको चाहिँ हामी मुक्त हुने अनि समाधान गर्छौँ, हामीलाई मुक्त गरियोस्, फिर्ता गर्न मौका दिइयोस् भनेर भन्नुभएको छ। उहाँहरूले सोधपुछमा लिखित रूपमा उत्तर लेखाउनु भएको छ। तथ्य चाहिँ के छ भने इच्छाराज तामाङलाई 2 वर्ष समय दिइएको रहेछ पहिले, उहाँले मागे अनुसारको। उहाँले केही पनि गर्नु भएन। समय लिने, बाहिर आउने, बस्ने, त्यसको लाभ उठाउने मात्रै नियतका साथ भनिएको हो नि त, त्यो भिन्न कुरा हो। गौतम श्रीको चाहिँ रामबहादुर गौतमले पनि 1 वर्षभित्र सबै मैले व्यवस्थापन गर्छु भनेर समय लिनुभयो सङ्कटग्रस्त सहकारी व्यवस्थापन समितिबाट। उहाँले त्यो समयभित्र केही पनि गर्नु भएन।
यस्ता चाहिँ भन्ने र केही उपलब्धि हासिल नगरेका सञ्चालकहरू पनि सहकारीहरू पनि छन्। तर सामान्यत यो वित्तीय समस्यामा, सङ्कटमा जेलमा थुनेर समस्या समाधान हुँदो रहन्छ। हामीसँग छलफलमा आउने विभिन्न सेक्टरका अब अनुसन्धान गरिरहेकै प्रहरीको पनि भनाइ त्यो रह्यो, सहकारी सञ्चालकको भनाइ पनि त्यो रह्यो, ऋणीहरूको, बचतकर्ताको, सबैको। सुधीर बस्नेत 3 वर्ष जेल बस्दा उहाँको छम्पीमा रहेको सहकारीको बचतकर्ताको चाहिँ बचतबाट जम्मा के अरे जोडिएको 625 रोपनी जग्गा स्यालको सिंह हराए जस्तो हरायो। 5 रोपनी आसपास छ, त्यो पनि कसले दाबी गरेर बसेको छ भन्दै उहाँ सोधपुछमा त्यसरी प्रस्तुत हुनुभएको थियो। त्यस भएर जुन धितो छ, जुन ब्याङ्किङ गैर ब्याङ्किङ सम्पत्ति छ, जुन चाहिँ सहकारीको नाममा वा सहकारीको नाममा नराखेर व्यवहारिक हिसाबले चाहिँ सहकारीका सञ्चालक, तिनका नातागोता, अलि पर ड्राइभरदेखि चाहिँ भर विश्वासका मान्छेदेखि अलि पर परका व्यक्तिहरूकोमा पनि जुन सम्पत्ति राख्नु भएको छ, अचल सम्पत्ति, त्यसको व्यवस्थापन गर्न, त्यसबाट चाहिँ समस्या समाधान गर्न पनि उहाँहरूलाई पूर्व शर्तसहित, निगरानीसहित यात्रा अनुमति र पासपोर्ट लगायतका डकुमेन्टहरू रोक्का गरेरै आवधिक रूपमा प्रगति विवरण प्रस्तुत गर्ने गरी बचतकर्ताको बचत फिर्ताको काममा सेटलमेन्टमा भएको सम्पत्ति र उहाँहरूको चाहिँ जिम्मेवारी अनुरूप सेटलमेन्टको काममा चाहिँ सहजीकरण गरिदिनुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। सहकारी ठगी र ठगी मुद्दा जतिखेर पनि मेलमिलापमा टुङ्गिन सक्ने मुद्दा भएको हुनाले सरकारले सहजीकरण गर्नलाई समस्या हुन्न। गृहमन्त्रीजीले चाहिँ यो केस वाइज यो असम्भव कुरा होइन, एकमुष्ट रूपमा गाह्रो कुरा हो, केस वाइज गर्न सकिन्छ, असम्भव कुरा होइन भनेर समितिमा चाहिँ त्यो भन्नुभएको छ। 25 जनाले मन्त्रालयमा निवेदन दिनासाथ समस्याग्रस्त घोषणा गर्ने यो चाहिँ अरबौँको काम गरिरहेका सहकारीहरूलाई तुरुन्तै समस्याग्रस्त घोषणा गर्ने यो कार्य तरिका र कानुनी व्यवस्था उचित छैन, देखिएको छैन। सहकारी सञ्चालकहरूको दशा दुर्दशा के छ भने उनीहरू संसदीय समितिले खोज्दा त टेलिफोनमा उपलब्ध नहुने, उनीहरू एउटा टेलिफोन सम्पर्क दिएको हुन्छ त्यो उठाउँदै नउठाउने, अर्कै हिसाबले चाहिँ बस्ने, कसैको पनि सम्पर्कमा नरहने, उत्तरदायी नहुने, जवाफदेही नहुने, यो बचतकर्ताको चाहिँ पब्लिक चाहिँ मनी सार्वजनिक रूपमा चाहिँ यो अरूको सम्पत्ति, अरूको रकम चलाएको छु म, पब्लिक मनी चाहिँ चलाएको हुनाले त्यो चाहिँ बचतकर्ताहरूप्रति उत्तरदायी छु भन्ने नठान्ने, एकदम डामेर छोडेको साँडे जस्तो पल्टिने यो रवैया सञ्चालकहरूको देखिन्छ। यसको भुक्तमान उहाँहरू आफैले खेप्नु भएको छ। उहाँहरू आज अविश्वासको ठुलो प्रश्नको घेरामा जुन हुनुहुन्छ त्यो उहाँहरूको व्यवहारले निम्ताएको छ। मूलत हामीले राजेन्द्र शाक्यजीलाई, गुण कोअपरेटिभका राजेन्द्र शाक्यजीलाई बोलाएर समितिमा जानकारी लियौँ। उहाँको चाहिँ झन्डै 10 अर्ब बचतकर्ता भएको सहकारी सङ्कटमा त पर्यो 67-68 पछि, तर उहाँले बचतकर्ताहरूसँग आफैले आफ्नो श्रीमती र उहाँ भएर सबैसँग छलफल गर्नुभयो, सम्पर्कमा रहनुभयो, फेस गर्नुभयो। बिहान 3:30 बजेदेखि राति 10 बजेसम्म बचतकर्ताहरूसँग डिल गर्नुभयो, कार्यालय छोड्नु भएन, घर छोड्नु भएन, भाग्नु भएन र आज त्यो सहकारीको बचतकर्ताको बचत फिर्ताको काम उहाँले सेटल गर्नुभयो। यद्यपि उहाँ पाटनका सुनचाँदी व्यवसायीहरू को चाहिँ बढी त्यो उहाँको उसमा थियो, गुण सिनेमा, गुण एयरलाइन्स, गुण ज्यासपस, यी धेरै चाहिँ संस्थाहरू सञ्चालन गर्ने राजेन्द्रजी चाहिँ सफल रूपमा बचत फिर्ता गरेर आज आफ्नो सार्वजनिक प्रतिष्ठा पनि बचत फिर्ताको दायित्व पनि दुवै सम्पन्न गरेर जोगाउनु भएको छ र पुरानो लयमा फर्किनु भएको छ। मलाई लाग्छ अरू कैयौँ सहकारी संस्थाका मालिकहरू निजी स्वार्थको दुराशयबाट केन्द्रित नभएर, लोभी नभएर, स्वार्थी नभएर अनि फट्याइ नगर्ने हो भने बचतकर्तालाई फेस गर्नुभन्दा यो बचत फिर्ताका निम्ति उत्तम अर्को कुनै उपाय र बाटो छैन। उहाँहरूले आज नगरेको समस्या यही हो। आज उहाँहरू अलिअलि सहकारीको रकम केही करोड केही अरब रकम चाहिँ चलाउने हुँदा त उहाँहरूले मान्छेलाई मान्छे गर्नु भएन, अर्कै ग्रहको मान्छे जस्तो व्यवहार गर्नुभयो। बचतकर्तालाई त उहाँले भुसुना बराबर पनि गर्नु भएन। त्यसो भएर उहाँहरू ठुलो प्रश्न र समस्याको घेरामा पर्नुभएको। उहाँहरूले आफूलाई सुधार्नुपर्छ, मान्छे हुनुपर्छ। तथ्य नै के हो भने सहकारीलाई कमाइ समाइ केही छैन। हामी दोब्बर 5 वर्षमा 4 वर्षमा दोब्बर चाहिँ बचत बराबर रकम दिन्छौँ भन्ने त्यस्तो विज्ञापन गर्ने। अब 16% सन्दर्भ ब्याज दर छ, 24%, 30%, एउटा सहकारीको सञ्चालकले त 60% सम्ममा ब्याजमा मैले पैसा चलाएको छु भनेर यहाँ सोधपुछमा लेखाउनु भएको छ। अनि व्यक्तिहरूले पनि किन ब्याङ्कमा पैसा जम्मा गरेनन् र सहकारीमा करोडौँ करोड रकम चाहिँ जम्मा गरे त भन्दा 2% बढी ब्याजकै लोभमा हो। ब्याज आउँछ र त्यही ब्याजका आधारमा चाहिँ सजिलो आम्दानी हुन्छ भनेर यो झापाका एकजना एमबहादुर विष्ट हुनुहुन्छ, अहिले सहकारी पीडित सङ्घर्ष समितिमा पनि लामो समय हुनुहुन्थ्यो, उपाध्यक्ष के हुनुहुन्छ। घर जग्गा श्री सम्पत्ति बेचेर उहाँले 11 करोड गुडविल कोअपरेटिभमा चाहिँ जम्मा गर्नुभयो, चिन्जानकै थियो। आज गुडविलले उहाँलाई औषधि मूल्यका निम्ति पनि, दैनिक जीविकाका निम्ति पनि प्रबन्ध नहुने ठाउँमा चाहिँ पुर्याइदियो। उहाँ चाहिँ अब भएको श्री सम्पत्ति नगद चाहिँ 11 करोड बचत गर्नुभयो, आज चाहिँ औषधी खाने पैसा छैन। यस्तो स्थिति छ, करोडौँ करोड। एउटा यो खालको चाहिँ केही बढी ब्याजको लोभमा, अर्को सम्पत्ति लुकाउनका निम्ति पनि सहकारीलाई प्रयोग गरिएको छ। स्रोत नखुलेको सम्पत्ति कहाँ राख्ने भन्दा घरमा राख्दा त मुसाले काटिदिने भयो, क्षति पुर्याउने भयो, आगलागी हुने भयो, असुरक्षित हुने भयो नि। ब्याङ्कमा राख्दा स्रोत खोज्ने भयो 10 लाखभन्दा बढीको। सहकारीमा त त्यो त केही पनि भएन। मनी लन्ड्रिङ सम्बन्धी कानुनमा व्यवस्था आउनुभन्दा अगाडि त टेकनेममा, त्यसपछि सङ्केतमा, अनि यस्तै यस्तैमा चाहिँ पनि रकम जम्मा गरिन्थ्यो, परिचय लुकाएर पनि। आज त्यो क्रम चाहिँ क्रमशः हटेको छ। तर सम्पत्ति शुद्धिकरणको प्रक्रियामा नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ रिपोर्ट गर्ने त्यो चाहिँ बाध्यता अन्तर्गत पनि सबै सहकारी अझै त्यो प्रक्रियामा आइसकेका छैनन्। त्यसो भएर सहकारीलाई चाहिँ गैरकानुनी रूपमा आर्जित सम्पत्ति, भ्रष्टाचारबाट आर्जन भएको सम्पत्ति आज चाहिँ लुकाउने ठाउँ, सुरक्षित गर्ने ठाउँ कहाँ भन्दा सहकारी भन्ने पनि त्यो ढङ्गले पनि दुरुपयोग गरिएको छ। त्यस्ता ट्रेन्ड पनि पाइए। समस्याग्रस्त सहकारीमा बचतको फिर्ताको माग दाबी गर्न जति चाहिँ निवेदन परेका छन्, खास बचतभन्दा निकै कम चाहिँ त्यो परेको छ। किन हो भन्दा स्रोत देखाउन नसक्ने त्यस्तो खालको सम्पत्तिको पनि कुरा छ। र हामीले के सिफारिस गरेका छौँ भने कर नतिरिकन जम्मा गरेको यस्तो रकम छ भने कर तिरेर त्यसलाई चाहिँ वैध बनाउने, कर नतिरी अनि करोड करोड बचत गरेका छ भने करको दायरामा ल्याउने भनेर भनेका छौँ। अब स्रोत खुलेको छैन भने कर तिरेर त्यसको स्रोत खुलाउने। अब सहकारीमा बचत को रकम एउटा ठुलो हिस्सा कस्तो छ भने पछिल्लो समय मैले जग्गा प्राप्त गरेँ, जग्गा बेचेँ, एकदम जग्गाको मूल्य पिकमा भएको बेला, अनि त्यो पैसा सरकारी मूल्य, सरकारी दरको मूल्य चाहिँ बराबरको पैसा ब्याङ्कमा राखेँ, त्योभन्दा बढी आएको निकै ठुलो पैसा थियो त्यो सहकारीमा राखेँ। कसले जग्गा बेचेको छ भनेर सोझा किसान, किसानहरूलाई सहकारी सञ्चालकहरूले एकदम म्यानिपुलेट गरेर त्यो पैसा ल्याए। आज सबभन्दा बढी ठगिने काठमाडौँ उपत्यकाभित्रका मोही किसानहरू, जग्गा जोत्ने किसानहरू जसले जग्गा बेचे उनीहरू परेका छन्। त्यो पनि कुरा छ र उनीहरूलाई पनि करको दायरामा ल्याएर चाहिँ सहजीकरण गरिदिनुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। मुख्यतः कानुनले वर्जित गरेकै क्षेत्रमा गोर्खा मिडिया नेटवर्क नै कानुनले वर्जित गरेको सहकारीको पैसा सहकारीका सदस्य सञ्चालक भन्दा बाहिर त कानुन बमोजिम जान नपाइने हो नि त।
तर चाहिँ कम्पनीहरूमा, हाइड्रोमा, घर जग्गामा, सेयरमा, विद्यालयमा, अरूमा गर्न बाँकी केही पनि राखेका छैनन्। ती सबै कानुनले रोकेको छ। ती सहकारी सिद्धान्त अनुसारका लगानी होइनन्। त्यो चाहिँ अस्पताल खुलेका छन्। यहाँ काठमाडौँमा अहिले समस्यामा परेका अस्पतालहरू हेर्नुभयो भने ती चाहिँ प्राय सहकारीको एकदम बचतको चाहिँ बोराका बोरा बचत दैनिक जम्मा हुने बेलाको रकम कहाँ लगानी गरौँ भन्ने भुटभुटिँदाखेरिको लगानी हो। चाहे सुमेरु भन्नुहोस्, चाहे लालीगुराँस भन्नुहोस्, चाहे नागरिक विकास भन्नुहोस्, चाहे विभिन्न भन्नुहोस्, त्यो स्थिति देखिन्छ। रेस्टुरेन्टहरूमा, होटलहरूमा, त्यसपछि स्कुल क्याम्पसहरूमा अनि हाइड्रो पावरमा, यी धेरै ठाउँमा लगानीहरू छन्। ती लगानी चाहिँ कानुनी रूपमा नमिल्ने कामहरू पनि गरिराखेका छन्। हामीले 40वटा समस्यामा परेका सहकारीहरूलाई हेऱ्यौँ, वित्तीय विश्लेषण गऱ्यौँ, उनीहरूका सिस्टम हेर्ने कोसिस गऱ्यौँ, सुशासनको स्थिति हेऱ्यौँ, विभिन्न इन्डेक्समा तिनलाई हेर्ने गऱ्यौँ। त्यसै गरी हामीले राम्रा सहकारी पनि हेऱ्यौँ। बागमती प्रदेशमा रहेका 13वटै जिल्लाका करिब 4800 सहकारीहरूको स्थिति इन्डेक्समा हेऱ्यौँ। कति सङ्कटमा छन्, कति राम्रोसँग चलेका छन्, कति सङ्कट उन्मुख छन् भन्ने पनि हामीले त्यो टेबल पनि राखेका छौँ, त्यसमा तालिका पनि छ। त्यसपछि महिलाहरूले प्रवर्धन गरेका 40वटा सहकारीहरू हेऱ्यौँ, देशभरि राम्रो चलेका छन्। 40-50 करोडभन्दा तल चाहिँ बचत परिचालन गरेका त्यो भोल्युमका, त्यो आकारका सहकारी छन्, राम्रोसँग चलेका छन्। केही बेसिक इन्डेक्समा चाहिँ राम्रो चलेका सहकारीहरू झापादेखि कञ्चनपुरसम्मका हामीले बोलाएर यहाँ छलफल गऱ्यौँ। उनीहरू एकदम केही आधारभूत सूचकहरूलाई ध्यान दिँदा राम्रोसँग चलेका छन्, सङ्कटमा छैनन्, तरलता स्थिति राम्रो छ, आज पनि बचत त्यत्तिकै कलेक्सन भइराखेको छ, ऋण लगानी भइराखेकै छ, लगानीको पनि समस्या छैन, त्यो स्थिति पनि छ। त्यसपछि कृषि सहकारीहरू हेऱ्यौँ हामीले 40वटा कृषि सहकारी पनि कृषि उपजसँग, कृषि उपजको बजारसँग, उत्पादनसँगलाई चाहिने बिउ मल उपकरणको प्रबन्धसँग चाहिँ सहकारीले आफूलाई जोडेका छन्, तिनीहरू पनि समस्यामा छैनन्। हामीले प्रतिनिधिमूलक रूपमा
जो उद्देश्य अनुरूप चलेका छन् तिनीहरू समस्यामा छैनन्।
सहकारी सिद्धान्त, उद्देश्य, मूल्य, मान्यता अनुसार चलेका चाहिँ सहकारीहरूमा कतिपय परिस्थितिजन्य समस्या देखा परेको छ भने पनि त्यो सहजै हल गर्न सकिने प्रकारको छ। जसले सहकारी सिद्धान्त, मूल्य, मान्यता, नर्म्सहरूको उल्लङ्घन गरेका छन् ती चाहिँ उठ्नै नसक्ने गरी थला परेका छन् र बचत दुरुपयोग, अपचलन र ठगीमा पनि तिनै आज कानुनको दायरामा तानिने स्थितिमा पुगेका छन्। सबैको फिर्ता नगर्ने सम्भावना होइन, फिर्ता गर्न सकिने सम्भावना पनि छ, तर सहकारी चाहिँले निकै बठ्याइँ गरेका छन्। एकदम खराब ऋणलाई पनि आफ्नो चाहिँ स्ट्रेन्थका रूपमा प्रस्तुत गरेका छन्। गोर्खा सेभिङमा दुईजना मान्छेको जिम्मेवारीमा 1 अर्ब 35 करोड ऋण छ, डिबी बमजन र तेजबहादुर तामाङको नाममा। एउटाको नाममा 76 करोड, एउटाको नाममा 56 करोड चाहिँ ऋण देखाइएको छ। त्यो वास्तविक हो कि होइन भन्दा एउटाले 6 करोड, एउटाले 8 करोड ऋण लगेको रहेछन्। ब्याज हर्जना जोडिँदै जोडिँदै सिस्टमले त्यति पुर्याएको रहेछ। ऋण चाहिँ लगानी हाम्रो यति छ, अब त्यो उठाएर हामीले बचतकर्ताको बचत फिर्ता गर्छौँ भन्ने हो भने त्यो 1 अर्ब 35 करोड त त्यो उठ्ने ऋण अन्तर्गत त हामी देख्दैनौँ। अब लोकप्रिय गायक रामकृष्ण ढकालको एउटा उदाहरण छ। उहाँले श्री लाली गुराँसबाट 1 करोड 80 लाख ऋण लिनुभएछ भैँसेपाटीमा घर किन्न। उहाँले एकपटक 48 र एकपटक 56 गरेर 1 करोड 4 लाख उहाँले नगद पनि तिर्नुभयो। बाँकी पैसा थियो। उहाँ बसिरहेको घर ब्याङ्कले के अरे सहकारीले लिलाम गर्यो। उहाँ विदेश हुनुहुन्थ्यो, उहाँलाई थाहा नदिकन लिलाम गर्यो भन्ने उहाँले समितिमै आएर भन्नुभयो। अहिले उहाँसँग त्यो घर पनि छैन। 1 करोड 4 लाख सहकारीलाई नगद पनि बुझाउनु भयो। तर त्यो सहकारीको सिस्टम हेरेको हामीले उहाँको नाममा 5.5 करोड र श्रीमतीको नाममा 4.5 करोड गरेर 10 करोड चाहिँ ऋण अब देखाइएको छ। अब यी चाहिँ कृत्रिम फर्जी खालका ऋणहरूको स्थिति पनि छ। यस्तो स्थिति, यस्तो ऋण देखाएकाहरू अर्को कान्तिपुरको म भन्छु, सिबी लामाले एकपटक होइन 29 पटक एकपछि अर्को गरी चाहिँ ऋण लिएको देखिन्छ। उहाँका दाई बहादुर तामाङ, उहाँको एकदम निकटस्थ साथी जुली श्रेष्ठ अनि दोङ इन्भेस्टमेन्ट ग्रुप सहित 29-30 वटाको नाममा चाहिँ 91 करोडभन्दा बढी ऋण देखिन्छ। अब कान्तिपुर चाहिँ उँभो लाग्छ कि लाग्दैन भन्दा सिबी लामाले आफ्नो ऋण चुक्ता गर्छन् कि गर्दैनन् भन्ने कुरामा निर्भर छ। यो स्थिति चाहिँ छ। अरू अब कैयौँले हामीले समाधान गर्छौँ भनेका छन्। इमेज बचत तथा ऋण सहकारी संस्था पोखरा र बागलुङको त्यहाँ ढोरपाटनको मेयर पनि हुनुहुन्छ क्यार, देवकुमार नेपालीले म आएँ र मेरो जीवनको रक्षा हुने स्थिति भयो भने म जे जति सम्पत्ति छ त्यसबाट बचतकर्तालाई खुसी पारेर म बचत फिर्ता गर्न सक्छु भनेर हामीलाई फरार स्थितिमा पनि पत्राचार गर्नुभएको थियो। यस्तो स्थिति छ। अब अरू कैयौँको हकमा चाहिँ झिलिमिली परिवेश सिर्जना गरेकाहरूलाई गाह्रो छ। 200वटा गाडी थिए शिवशिखर सहकारीका, आज केदारनाथ शर्मा र गीता शर्मा पक्राउ परेपछि त्यसका व्यवस्थापकहरू भागेपछि ती गाडी कहाँ छन् के छन् अत्तो पत्तो छैन। अब सुमेरुको चाहिँ अध्यक्ष त्यतिखेरको अध्यक्ष भरत महर्जन चढ्ने गाडी थियो, कुनै एउटा देशको वाणिज्य दूत उहाँ हुनुहुन्थ्यो। त्यो गाडी अहिले शारदा प्रसाद अधिकारीले घरबेटीले चढिरहेको भनेर यहाँ चाहिँ त्यो संस्थाका मान्छेहरूले हामीसँग समितिमा आएर चाहिँ सोधपुछमा उत्तर लेखाउनु भएको छ। घरबेटीले त्यो गाडी किन चढ्नु भयो शारदा प्रसाद त्यो अधिकारीले? यस ढङ्गले चाहिँ त्यो त बचतकर्ताको रकमबाट बचतबाट किनिएको जोडिएको सम्पत्ति हो नि त। यो खालका व्यथितिहरूका चाहिँ पहाड बनेका छन्, चुली छन्। हामीले अब आफै संलग्न भएर उहाँले के गर्नुभयो भनेर कुरा गर्ने हो भने हामीले त्यो चाहिँ धेरै विश्लेषण गरेका छौँ। समितिको प्रतिवेदनमा तपाईहरुले वित्तीय विश्लेषण खण्डमा गोर्खा मिडिया नेटवर्कको एउटा चाहिँ अध्याय छ, विहङ्गम विश्लेषणको ट्रेन्ड एनालाइसिस छ, त्यसमा पनि गोर्खा मिडिया नेटवर्क सहकारी कारोबारको चाहिँ एउटा उपशीर्षक छ। त्यसपछि निष्कर्ष र सुझाव, यी चारवटा खण्ड हेर्नु भएन र योसँग सम्बन्धित अनुसूचीहरूको विश्लेषण गर्नु भएन भने सही ठाउँमा पुग्नुहुन्न। मैले त सार्वजनिक रूपमा पनि भनेको छु, सोसल मिडिया प्रभावकारी भइराखेको छ, राम्रो पनि हो, तर सोसल मिडियामा एउटा भेडा जमात, मैले त्यसलाई भेज ग्रुप भन्ने गरेको छु, पनि हाबी छ, जसले तथ्य केही पनि हेर्दैन, के लेखिएको छ केही पनि भन्दैन। अनि जस्तो मैले बोलेँ उसलाई अनुकूल पर्ने मेरो एउटा क्लिप कार्ड छ र त्यही प्रचार गर्छ, बस्छ, सूर्य थापाले यसो भन्नुभयो भन्छ, अर्को त्यसै गरी गर्छ। त्यसो भएर यो भेडा जमातको डिस्टोर्सन, फेक चाहिँ अभियान भन्छु म यसलाई। यो कारणले कतिपय भ्रम सिर्जना हुन खोजेको, गर्न खोजिएको। समितिले चाहिँ के भनेको छ भने संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछाने आफै इन्भल्भ भएर सिधा सिधी हेर्दा आफूले निवेदन राख्ने, आफूले ल्याप्चे लगाउने, आफूले ऋणपत्रमा हस्ताक्षर गर्ने, आफ्नो नागरिकता समावेश गर्ने, आफ्नो ब्याङ्क खातामा रकम ल्याउने हिसाबले हेर्दाखेरि उहाँको नाममा सहकारीबाट उहाँको नाममा व्यक्तिगत नाममा चाहिँ पैसा आएको नदेखिए तापनि 65 करोड 54 लाख जुन रकम विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको छ, त्यो फेरि चाहिँ रवि लामिछानेले थाहा नपाउने ठाउँमा गएको छैन। उहाँ नै संयुक्त खाता सञ्चालक रहेको र उहाँकै हस्ताक्षरमा चेक इस्यु भएर पेमेन्ट भएको गोर्खा मिडिया नेटवर्कको खातामा आएको छ। केवाइसी अनुसार उहाँ त्यो खाताको एकल सञ्चालकको पनि अधिकार राख्ने सञ्चालक हुनुहुन्छ, हामीले यो भनेका छौँ। यस हिसाबले हामीले अब सहकारी ऐन अनुसारका कागजातहरू नपुर्याउने सहकारी संस्था, त्यसअनुसार ऋण प्रवाह गर्ने, रकम चाहिँ निकासा दिने सहकारी संस्था त दोषी त भए भए, सहकारीको पैसा कम्पनीमा ल्याएर सञ्चालन गर्न पाइन्न, त्यो गैरकानुनी हुन्छ। गैरकानुनी काम गर्ने व्यक्तिको क्रियाकलापलाई कानुनी भन्न मिल्दैन, गैरकानुनी हुन्छ। रवि लामिछानेजी, छविलाल जोशी र गीतेन्द्र बाबु राई जीवी राईले सहकारीबाट 65 करोड 54 लाखभन्दा बढी रकम लिएर जुन खर्च गर्नुभयो ग्यालेक्सी 4K television सञ्चालन गर्न, त्यो सम्पूर्ण रूपमा गैरकानुनी काम हो। त्यसो भएर उनीहरूमाथि कानुन बमोजिम, प्रचलित कानुन बमोजिम कारवाही गर्न हामीले सिफारिस गरेका छौँ। कतिपय कानुन बमोजिमका प्रक्रिया उहाँहरूले पुर्याएको देखिएन, त्यो देखाउने क्रममा उहाँहरूको उपस्थिति देखिएन। त्यसमा चाहिँ उहाँहरू एकदम खास गरी रवि लामिछानेजी सहकारीबाट ऋण पाऊँ भनेर निवेदन बोकेर बुटवल गएको, पोखरा गएको देखिएन। तर जुन ऋण खडा गरिएको थियो त्यो ऋणको रकम चाहिँ फेरि रवि लामिछाने नै सिजी हिल्स बुढानीलकण्ठ बस्ने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, हाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संसदीय दलका नेता, माननीय सांसद, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री रवि लामिछाने केवाइसीका अनुसार उहाँ सञ्चालक रहेको खातामै आएको छ नि त। त्यो त त्यहीँ आएर त्यो अपचलन भएको छ, दुरुपयोग भएको छ नि। त्यसो भएर कारवाही गर्नुपर्छ भनेको हो नि त हामीले। अब रकम आएको छ, रकम खर्च गर्ने अनि थाहा पाइन पनि भन्ने, यो त मिलेन। आर्थिक अधिकार मेरो केही थिएन, म कार्यक्रम र चाहिँ प्रसारणको काममा मात्रै विज्ञताका हिसाबले पनि चाहिँ म त्यहाँ केन्द्रित थिएँ भनेर भन्नुभयो। तर नो your customer भन्ने केवाइसी चाहिँ राष्ट्र ब्याङ्कमा उहाँले भरेर पठाउनु भएको, हस्ताक्षर गर्नुभएको, ल्याप्चे लाउनु भएको, फोटो टाँस्नु भएको, नागरिकता पेस गर्नुभएको जुन छ, त्यसअनुसार त उहाँको नाममा मात्रै हामीले 10वटा चेकहरू ल्याएर हेर्दा पेमेन्टका एउटामा जीबी राईले 40 लाख पेमेन्ट गरेको उहाँको हस्ताक्षरमा चाहिँ त्यो चेक इस्यु भएको देखिन्छ। बाँकी 9वटा चेकमा त करोड करोड गरिकन करिब 22 करोड रुपियाँ त रवि लामिछानेको एकल हस्ताक्षरमा 1 among 3 भन्ने खाताको चाहिँ त्यो हस्ताक्षरमा त रवि लामिछाने नै देखिनुहुन्छ। त्यसो भएर उहाँले चाहिँ छानबिन आयोग, छानबिन विशेष समितिको प्रतिवेदनलाई सहर्ष स्वीकार गर्ने र कानुनको सामना गर्ने, कानुन बमोजिम कसुरका निम्ति दण्ड चाहिँ भोग्न तयार हुने काम गर्नु नै उपयुक्त हुन्छ। मितेरीको सन्दर्भ बजारमा आउनुभन्दा अगाडि नै हामीले सोधपुछ गरिसकेका थियौँ। मितेरीका अध्यक्ष 81 वर्षीय कुम्मबहादुर गुरुङलाई हामीले बोलाएर सोधपुछ गरेका थियौँ। त्यो सहकारीको 12 करोड 50 लाख रकम त्यसको व्यवस्थापक महाप्रबन्धक भनेर भन्नुहुन्छ उहाँहरूले, ज्योति गुरुङ जो धनराज गुरुङको श्रीमती हुनुहुन्थ्यो, उहाँले चाहिँ हिनामिना गरेको र हुन्डी मार्फत थाइल्यान्ड पठाएको भन्ने सुनिएको भनेर कुम्भराज गुरुङले आफ्नो सोधपुछको उत्तरमा लेखाउनु भएको छ। त्यो रकम अहिले ब्याजसहित 14 करोड 81 लाख पुगेको छ। धनराज गुरुङले संसदमा मलाई छानबिन गरियोस् पनि भन्नुभयो, कुनै टेलिभिजनमा आँसु झारेको पनि सुनियो, म संलग्न छैन भनेको पनि पाइयो। हामी स्थलगत निरीक्षणमा पनि महालक्ष्मी स्थान स्थित मितेरी सहकारीको कार्यालयमा पनि गएर हेऱ्यौँ, कतिपय कागजातहरू हेऱ्यौँ। सहकारीको रकम हिनामिनामा दोषी ठहर गरेर गठन भएको चाहिँ छानबिन समितिले दोषी ठहर गरेपछि उहाँले श्रीमतीसँग मैले सम्बन्ध विच्छेद गरेँ भनेर भन्नुभएको रहेछ। 75मा हिनामिना चाहिँ देखियो, छानबिन समितिले देखायो, 76 सालमा उहाँले सम्बन्ध विच्छेद गर्नुभएको रहेछ। सहकारी सम्बन्ध विच्छेद यी चाहिँ निकै बदनाम छन्। झन्डै एक दर्जन व्यक्तिहरूका त्यस्ता सम्बन्ध विच्छेद छन् जो सम्बन्ध विच्छेद गरेका छन्, तर सँगसँगै एउटै घरमा एउटै बेडका अंशीदार चाहिँ छन्, हिस्सेदार छन्, श्रीमान श्रीमती छन्, अंशबन्डा गरेका छन्, संयुक्त परिवारमै बसेका छन्, छोराछोरीलाई अंश दिएको भनेका छन् तर संयुक्त परिवारमै छन्। यो यस्ता चाहिँ गर्न नहुने धेरै कामहरू गरेका छन्। धनराज गुरुङजीले पनि त्यही गरेको देखिन्छ। 76 सालमा सम्बन्ध विच्छेद गरेको चाहिँ सम्बन्ध विच्छेदको कागज पनि छ।
77 सालमा फेरि उहाँ जमानी बसेर श्रीमतीलाई ऋण दिलाउन पनि त्यही संस्थामा निवेदन लेख्नु भएको छ, त्यहीँ हस्ताक्षर पनि गर्नुभएको छ। 80 सालमा चाहिँ झन्डै 91 लाख चाहिँ ऋण चुक्ता गर्न आफ्नो र श्रीमती ज्योति गुरुङको नामको 91 लाख ऋण चुक्ता पनि गर्नुभएको छ। उहाँको चाहिँ संस्थामा कुनै ऋण बाँकी बक्यौता पनि छैन। अब अहिले चाहिँ उहाँहरू सँगै बस्नुहुन्न, उहाँको श्रीमती फरार हुनुहुन्छ, सायद अमेरिकामा हुनुहुन्छ क्यारे। हामीले समितिका तर्फबाट गृह मन्त्रालयलाई खोज्न फरार रहेका व्यक्तिहरूलाई भनेका 29 जनाको सूचीमा धनराज गुरुङको श्रीमती ज्योति गुरुङको पनि नाम छ। उहाँ श्रीमती भूतपूर्व हो कि वर्तमान हो कि भविष्यको हो, यो चाहिँ हामीले त्यतातिर टाउको दुखाएका छैनौँ। अब मेरो स्वभावजन्य हिसाबले पनि म धेरै लोकाचार पार्ने पनि परिनँ, म नहुने कुरा सुन्ने मान्छे पनि परिनँ। त्यसो भएर न दबाब दिने न प्रभावमा पार्ने यी दुवै कोसिस मलाई चाहिँ गरेको मैले महसुस गरिनँ। छानबिन समितिका सदस्यहरूले पनि यो हामीले काम गरुन्जेल कसैले त्यस्तो चाहिँ कुरा हामीसँग ल्याउनु भएन। मैले त सार्वजनिक रूपमै पनि भनेको छैन, भनेको छु। कोही व्यक्ति छातीमा रौँ उम्रेको व्यक्ति सूर्य थापालाई दबाब दिने र प्रभाव पार्ने जन्मेको छ यो पृथ्वीमा भन्ने मलाई लाग्दैन भनेर मैले भनेको छु। त्यस्तो मैले कोही भेट्नु भोग्नु परेन।